नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2078 साल माघ महिनाको 3 गतेबाट स्वस्थानी व्रत आरम्भको कसरी हामीले सुरुवात गर्ने यो महत्त्वपूर्ण सजिलो स्वस्थानी पूजा विधि लिएर उपस्थित भएका छौँ। उसो त तपाई सम्पूर्ण व्रत पहिलेदेखि बसिरहनुभएका अथवा नयाँ व्रत बस्ने व्यक्तित्वहरूले हामीले स्वस्थानी व्रतको आरम्भ कसरी गर्ने, कुन कुन सामग्रीहरू चाहिन्छन्, हामीले एक महिनासम्म के खाने के नखाने र कुन कुन भगवानको हामीले पूजा गर्नुपर्ने हुन्छ र स्वस्थानीको कथा मात्र सुन्दा के रहन्छ, बीचमा कथा छुट्यो भने के हुन्छ, महिनावारी हुँदा के गर्ने, विविध विषयवस्तुमा स्वस्थानी व्रत आरम्भ गर्ने कथा सुन्ने सजिलो महत्त्वपूर्ण यो पूजा विधि र कथाको आरम्भको बारेमा हामी जानकारी लिएर उपस्थित भएका छौँ। नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 2078 साल माघ महिनाको 3 गते विशेष गरेर पौष शुक्ल पक्षको पूर्णिमा तिथिको दिन परिरहेको छ। माघ महिना हो तर पौष महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि माघको 3 गते पर्छ र यो सोमबारको दिन हो। यसै दिनबाट हामीले चाहिँ फागुन महिनाको 4 गतेसम्म लामो यो स्वस्थानी व्रत आरम्भ गर्ने तयारी गरिरहेका छौँ। त्यसकारण यो विशेष गरेर पहिलोपटक हामी स्वस्थानी व्रत आरम्भ गर्छौँ भने आफूभन्दा अगाडिको कुनै व्यक्तिको साथ लिएर उहाँहरूको आदेशमा अथवा कुनै पनि चाहिँ गुरुजन मान्यजनको आदेशमा हामीले आरम्भ गऱ्यौँ भने राम्रो हुन्छ। र यो समय विशेष गरेर आफैले एउटा किताब, स्वस्थानीको किताब घरमा किनेर ल्याउनुपर्छ। यहाँले चाहिँ पूजा पसलहरूमा, बजारहरूमा, पुस्तक पसलहरूमा स्वस्थानीको किताब यहाँले सजिलो ल्याएर आउन सक्नुहुन्छ। यो व्रत बस्नको लागि पहिलेदेखि व्रत बसिरहनु भएको छ, केही छैन, यहाँले चाहिँ पहिलेकै किताबलाई प्रयोग गर्न सक्नुहुन्छ। र विशेष गरेर व्रत बस्न नसक्नेले कथा मात्र सुन्दा पनि धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। स्वस्थानी व्रतका नियमहरू धेरै लामो छन्, तर आज हामी छोटकरीमा तपाईँको माझमा जानकारी दिन्छौँ। व्रतको आरम्भ गर्नुहोस्, समापनका कुराहरू हामी फेरि अर्को भिडियोलाई जोडौँला। आज हामी व्रतको आरम्भ कसरी गर्ने, स्वस्थानी पूजालाई कसरी सुरुवात गर्ने, कसरी एक महिनासम्म हामीले स्वस्थानी पूजा सजिलो तरिकाले गरेर स्वस्थानी माताको कृपाले गर्दा हाम्रो मनमा उब्जिएका कुराहरू, हामीले सोची आँटेका कुराहरू, राम्रो पति, सन्तान सुख, पारिवारिक सुखको लागि चाहिँ हामीले स्वस्थानी माताको कृपा प्राप्त गर्ने यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्ने तयारी गरिरहेका छौँ। वास्तवमा यो पौष शुक्ल पक्ष पूर्णिमा विशेष गरेर महत्त्वपूर्ण समय हो। यो विशेष गरेर स्वस्थानी व्रतमा हामीले महादेव र विशेष गरेर पार्वती बीचको चाहिँ सम्बन्धको कुरालाई यो कथामा विशेष सुन्न पाउँछौँ। किनभने पार्वतीले महादेव स्वामी पाऊँ भनेर पहिलोपटक व्रत बस्नुभएको थियो र उनै श्री महादेव स्वामी पार्वतीले प्राप्त गर्नुभएको थियो। त्यसैगरी गोमाले व्रत बसेर पनि व्रतको प्रभावले चाहिँ कार्य जीवनमा सफलता प्राप्त गर्नुभएको थियो। त्यसैगरी चन्द्रवतीले विशेष गरेर निन्दा गरेको हुनाले, चन्द्रादेवीले निन्दा गरेको हुनाले उनीलाई कुष्ठ रोग लागेर पछि थन्किनु भएको थियो र पछि स्वस्थानीकै प्रभावले उहाँ पनि महारानी बन्न सफल रहनु भएको भन्ने स्वस्थानी कथामा हामी सुन्न पाउँछौँ। त्यसकारण यो महत्त्वपूर्ण हो। जसको सन्तान हुनुहुन्न, जसको तपाईँको सन्तान हुनुहुन्छ अथवा जसको चाहिँ प्रेम, जसको निष्ठा, जसको दाम्पत्य जीवनमा केही उतार चढाव हुन सक्छ, राम्रो श्रीमान राम्रो पति प्राप्त गर्नको लागि पनि स्वस्थानी व्रतको चाहिँ कथामा विशेष उल्लेख गरिरहेको पाइन्छ। त्यसैले नारी जातिलाई एउटा भक्ति र शक्ति धर्ममा चाहिँ अगाडि बढाउनको लागि स्वस्थानी व्रतले महत्त्वपूर्ण भूमिका खेलिरहेको देखिन्छ। बाँसको लिङ्ग हामीले चाहिँ पूजा गर्ने ठाउँमा राख्न सक्छौँ। दियो, कलश, गणेशको बीचमा हामीले विशेष गरेर उनी शङ्करको बालुवाको चाहिँ शिवलिङ्ग बनाएर पनि राख्न सक्छौँ। हामीले शिव पार्वतीको फोटो राखेर पनि हामीले चाहिँ स्वस्थानी व्रतको आरम्भ गर्न सक्छौँ। मध्याह्नकालको समयमा एकचित्त भएर हामीले चाहिँ विशेष गरेर पूजाका सम्पूर्ण सामग्रीहरू स्थापित गरेर हामीले चाहिँ स्वस्थानीको व्रतको आरम्भ गर्न सक्छौँ। स्वस्थानी व्रत आरम्भ गर्दा हामी ब्रह्मचर्यमा रहनुपर्छ। त्यसै गरी खाटमा सुत्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। हामीले यो समयमा माछा मासु, लसुन प्याज जस्ता चिजहरू खानु हुँदैन भनेर भनिएको छ। विशेष कुरा के छ भन्दाखेरि अब स्वस्थानी व्रत बस्ने विधि के छ त, हामी यो तपाईँको माझमा सरसर्ती जानकारी दिन्छौँ। स्वस्थानी व्रत बस्नुको लागि पौष शुक्ल पक्षको पूर्णिमाको दिनबाट आरम्भ गर्ने, माघ महिनाको 3 गतेबाट यो वर्ष आरम्भ गर्न सक्नुहुन्छ। स्त्री र पुरुष दुवैले यो व्रत आरम्भ गर्न सक्नुहुन्छ। र विशेष गरेर यहाँले चाहिँ व्रत बस्दा, पहिलो पटक व्रत बस्दा अगाडिको व्यक्तित्व उहाँहरूको चाहिँ आशीर्वाद अथवा उहाँहरूको सँगै रहेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। पहिलेदेखि व्रत बसिरहनु भएको छ भने निरन्तर रूपमा यहाँले चाहिँ व्रत बस्न सक्नुहुन्छ। हात गोडाका नङहरू काट्नुपर्छ। हामी पूर्णिमाको 3 गते, हामी विशेष गरेर माघ महिनाको 3 गतेभन्दा अगाडि 2 गतेको दिनमा हात गोडाका नङहरू काटेर सफा सुग्घर भएर स्नान गरेर शुद्ध पवित्र लुगाहरू लगाएर स्वस्थानी व्रतको लागि हामी चाहिँ व्रत बस्नलाई तयारी हुनुपर्छ। अघिल्लो दिन माघ महिनाको 2 गतेबाट र 3 गतेबाट हामी स्वस्थानी व्रत आरम्भ गर्ने र कथा सुन्ने हो। त्यसकारण यो पौष शुक्ल पक्षको पूर्णिमाको दिन हो, माघ महिनाको 3 गते यो वर्ष। र यो दिनमा हामी बिहानै स्नान गर्ने, स्नान गरिसकेपछि नित्य कर्महरू गर्नुभन्दा अगाडि हामीले शुद्ध वस्त्रहरू धारण गर्ने, घरमा सधैँ हामीले नित्य कर्म पूजाहरू जे गरिरहेका छौँ ती कुराहरू हामीले गर्नुपर्ने हुन्छ र हामीले सम्पूर्ण सामग्रीहरू जुटाउनु पर्ने हुन्छ। पहेँलो चन्दन, त्यसै गरी रातो चन्दनहरू, केशवरीहरू जुटाउन सक्छौँ, अक्षिता फुलहरू, पञ्चामृतहरू, दियो कलश, गणेशका यी सबै कुराहरू स्थापितहरू गर्ने, हामीले मौसम अनुसारका फलफुलहरू सबैहरू, शिव पार्वतीको चाहिँ फोटोहरू, शिवलिङ्गहरू, विविध पूजा सामग्रीहरू हामीले तयार गर्न सक्छौँ र हामी उत्तर अथवा पूर्व फर्केर पूजा गर्ने त्यस्तो खालको व्यवस्था हामीले गर्नुपर्ने हुन्छ। त्यसकारण माघ महिनाको 3 गतिको दिनमा हामीले सबभन्दा प्रायश्चित गोदान सङ्कल्प गर्नुपर्छ। प्रायश्चित सङ्कल्प गरेर हामीले चाहिँ विशेष मध्याह्नको समयबाट पूजा गरेर यो दिनमा हामीले चाहिँ विशेष गरेर गोदान पनि गर्ने, विशेष गरेर हामीले कुश, तिल, जौ सबै कुराहरू तपाईको चाहिँ यहाँले चाहिँ राखेर गोदान गरेर पनि यहाँले चाहिँ आरम्भ गर्न सक्नुहुन्छ। स्वस्थानीको हामीले चाहिँ आरम्भ गर्न सक्छौँ। त्यसकारण यो विशेष गरेर एक महिनासम्म रहन्छ। हामीले विशेष कुरा के गर्नुपर्छ भन्नुहुन्छ भने यो समाप्ति भइसकेपछि अन्तिम दिनमा हामीले चाहिँ पूर्ण पात्रसहित सिधा गोदान सबै कुराहरू बनाएर हामीले चाहिँ दान गर्न सक्छौँ। विशेष गरेर हामीले चाहिँ उनी चाहिँ शिव र पार्वती बीचको यो कथाहरू सुनेर हामीले नियमित रूपमा नित्य पूजाहरू गरेर यसको समापनहरू गर्न सक्छौँ। त्यसरी हामीले यो व्रतलाई विशेष समापन गर्न सक्छौँ। वास्तवमा यो स्वस्थानी व्रत आरम्भको समयमा हामीले चाहिँ एकचोटि भोजन गर्नुपर्ने अवस्था रहन्छ। बेलुकाको समयमा यहाँले फलफुलहरू खाने, फलारहरू गरेर चाहिँ बस्न सक्नुहुन्छ। एकचोटिको मात्र भोजन गर्नु राम्रो मानिन्छ र यहाँले चाहिँ नुन पनि एकपटक मात्र प्रयोग गर्न सक्नुहुन्छ र त्यसपछि बेलुकाको समयमा पनि यहाँले नियमित रूपमा पूजाआजा गर्न सक्नुहुन्छ। बिहान पनि धूपदीपहरू गर्ने, साँझ पनि धूपदीपहरू गर्ने, किताबलाई पूजा गर्ने, त्यसपछि सबै घर परिवार सबैहरू बसेर कथा सुन्ने, सबै भेला भएर कथा सुन्ने हो। घरका सम्पूर्ण व्यक्तित्वहरू बसेर कथा सुन्ने र एकजनाले कथा भन्ने, एक महिनासम्म नियमित रूपमा कथा भन्ने। यद्यपि कथा भन्ने कोही व्यक्तित्व हुनुहुन्न भने यहाँले चाहिँ युट्युब च्यानलहरूमा स्वस्थानीका कथाहरू विभिन्न गुरुहरूले राखिराख्नु भएको छ, ती च्यानलहरूबाट तपाईँले कथाहरू सुन्न सक्नुहुन्छ। र विशेष गरेर हामीले अन्तिम समयमा विशेष 108 चिजहरू, सम्पूर्ण चिजहरू बनाउनुपर्छ। 108 सुपारी, 108 पान, 108 बेलपत्र, 108 जौ, 108 तिल, 108 चन्दन, 108 तपाईको चाहिँ रोटी, सम्पूर्ण चिजहरू बनाएर हामीले चाहिँ शिवलिङ्गमा पूजा गरेर उनी भगवान शिव र पार्वतीको पूजाहरू गरेर हामीले अष्टदलको तामाको थालीलाई विशेष पूजाहरू गरेर बेली पुष्पसहित आरती गरेर सिधा दान भुरुसी सबै कुराहरू बनाएर हामीले दान गर्न सक्छौँ। यसरी हामीले चाहिँ स्वस्थानीको समापन गर्न सक्छौँ। 108 हामीले चाहिँ विशेष गरेर 8 छुट्टै छुट्याउने र अन्त्यमा 108 हामीले छुट्टै छुट्याउने र श्रीमान भए श्रीमानलाई दिने, श्रीमान नभए विशेष गरेर तपाईको मित छोरालाई दिने, मित छोरा पनि नभए अरूलाई दिनु भनेर भनिएको हुन्छ। तर यदि नजिकको खोला नदी नाला तलाउमा भए पनि यहाँले चाहिँ बगाउनु भनेर भनिएको हुन्छ। 8 रोटी बगाउनु भनेर भनिएको छ। त्यसकारण 8 रोटी, 8वटा सुपारी, 8वटा पान हामीले छुट्टै आफ्नो श्रीमानलाई दिने, श्रीमान नभएपछि अरूलाई दिनु भनेर भनिएको छ। यसरी हामीले चाहिँ व्रतलाई चाहिँ अगाडि बढाएर समापन गर्न सक्छौँ। यो महत्त्वपूर्ण विधिको बारेमा हामी तपाईँको माझमा जानकारी दियौँ। त्यसकारण स्वस्थानीको व्रत आरम्भ कसरी गर्ने, पूजा कसरी गर्ने, विविध विषयवस्तुहरू स्वस्थानीको किताबमै दिइरहेको छ। तपाईँले किताबमा अध्ययन गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। कुन कुन चिजहरू चाहिन्छन्, कुन कुन सामग्रीहरू चाहिन्छन्, ती सम्पूर्ण सामग्रीहरू तपाईँले चाहिँ तयारी अवस्थामा चाहिँ राख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जानकारी दियौँ। आदरणीय दर्शकहरू, भक्तवृन्दहरू, आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू यहाँले दिन नबिर्सनुहोला। आजलाई भने यो महत्त्वपूर्ण जानकारी हेरेर साथ दिने, सुनेर साथ दिने तपाई सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।